चाहना। वर्षौंपछि अभिषेक र समीको भेट भएको छ। पोखरी छेउको उही पुरानो पिपलको रुख मुनि बसेर दुवै गफ गरिरहेका छन्। अभिषेक पुरानो दिनहरू कोट्याउन चाहन्छन्, तर समी ती दिनहरूसम्म पुग्न गाह्रो मानिरहेकी छन्। तिमी विश्वास गर अभिषेक, मलाई हामी सानो छँदाको केही कुरा याद छैन, समी हाँस्दै भन्छन्। हुन त एकदमै याद नभएको पनि होइन, तर धेरैजसो कुरा मैले बिर्सिसकेँ। गुलाबी रङको चहकिलो साडीमा गरगहनाले धकमक्क सजिएकी समी अनुहार चम्काउँदै थप्छिन्। नबिर्सु पनि कसरी? घर परिवार श्रीमान सबैको यति धेरै माया पाएकी छु कि मलाई अरू केही यादै हुँदैन। खुसी लाग्यो तिम्रो कुरा सुनेर, उनी बल गरेर हाँस्न खोज्छन्। मानौ उनी खुसी छैनन् समीको खुसीमा, वा भनौँ समीको मुखबाट सुन्न चाहन्छन्, अभिषेक मलाई माफ गर, मैले तिम्रो प्रेमलाई अस्वीकार गरेर ठुलो गल्ती गरेँ, अहिले म दुखी छु। तर समीलाई उनको भावनासँग आज पनि केही लिनु दिनु छैन। उनी आज पनि आफ्नै कुरा अगाडि सारिरहेकी छन्, एक सुरमा बोलिरहेकी छन् वर्षौँ अगाडि चाहिँ। खुसी मात्र होइन अभिषेक, म त एकदमै सुखी पनि छु। न त कतै आउन जान रोकटोक, न त कुनै कुरामा हस्तक्षेप। म जहाँ जाउँ जे गरौँ कसैले केही भन्दैन। तिमी आफै भन न, छ त अरू कोही म जस्तो भाग्यमानी? उनी दङ्ग पर्दै सुनाउँछिन्। लामो सास तान्दै अभिषेक भन्छ, साँच्चै साँच्चै कसको भाग्यमा के लेखेको हुन्छ भन्नै सकिँदैन। त्यही त, अब मेरै कुरा गरौँ न, हातमा लागेको सुनको बाला खेलाउँदै समी भन्छन्। गरिब घरमा जन्मिएकी भए पनि मलाई घर, गाडी, पैसा, गहनाको कति धेरै चाहना थियो। तिमीलाई त थाहै छ नि होइन? उनी पुलक्क अभिषेकतिर हेर्दै थप्छिन्। त्यसैले त यी सब कुराले सम्पन्न व्यक्ति छानेर बिहे गरेकी हुँ मैले। आज घर, गाडी, पैसा, गहना कुनै चिजको कमी छैन मलाई। समीको सम्पन्नताको अनुमान उनको बाहिरी आवरणबाटै लगाउन सकिन्छ। चहकिलो साडीको सप्फोलाई उनले पछाडिबाट ल्याएर काँधमा यसरी बेरेकी छन् कि देखिन्छ त केवल घाँटीको थोरै भाग र सुनको नेकलेस। अभिषेक भन्छन्, साँच्चै हेर्दै लाग्छ तिमी कुनै सम्पन्न घरकी बुहारी हौ। आज अचानक तिमीलाई यहाँ देख्दा एकछिन त मैले चिन्नै सकिनँ। बोल्दा बोल्दै उनी एकछिन रोकिन्छन् र फेरि केही सम्झन्छन्। तर तिमी एक्लै आए कि खोइ त श्रीमान? उनी एकैछिन अल्मलिन्छन्, फेरि सम्हालिँदै भन्छन्, ए उहाँ त साह्रै बिजी हुनुहुन्छ, आउन भ्याउनु भएन। फेरि आफ्नै ठाउँमा जान पनि किन साथी चाहियो र? कहिले भुइँ त कहिले दायाँ बायाँ हेर्दै उनी कुराकानीलाई अन्तै मोड्न खोज्छिन्। मलाई त यो ठाउँमा पाइला टेके कि लाग्छ म अघि अघि दौडन्छु र तिमी मलाई छुन मेरो पछि पछि आउँदैछौ। समीको मुखबाट अचानक बाल्यकालको कुरा सुनेर अभिषेक रमाउँछ। भनेपछि तिमीलाई ती दिनहरू चाहिँ याद छ होइन? समी झस्किन्छन्। एकछिन अघि मात्र उनले आफ्नो सम्पन्नता झल्काउन गरिबीका पुराना दिनहरू बिर्सिसके भनेकी थिइन्। सबै बिर्से त कहाँ भने मैले, अलिअलि त याद छ नि, उनी हतपत कुरा सम्हाल्छिन्। अनि तिमीलाई याद छ त अभिषेक हाम्रा पुराना दिनहरू? तिमीसँग सम्बन्धित हरेक कुरा मलाई आज पनि उत्तिकै याद छ समी, केही बिर्सेको छैन मैले, अभिषेक समीको आँखामा हेर्दै भन्छन्। समी उनीसँग आँखा जुदाउन सक्दिनन् र त्यहाँबाट झुरुक्क उठ्छिन् र पिपलको रुखसँगै रहेको खाली मैदानतिर देखाउँछिन्। हेर त अभिषेक, यो ठाउँमा हामी खुब खेल्थ्यौँ नि होइन? समीको कुराले कल्पनामा हराउन थालेका अभिषेक आफूलाई फेरि त्यही पुरानै दिनहरूमा पाउँछन् जहाँ समी र उनी छुने बाजी खेलिरहेका छन्। समी अघि अघि दौडिरहेकी छन् भने अभिषेक उनलाई पछ्याउँदैछन्। दौडदा दौडदा थाकेर उनी बीचमै रोकिन्छन् र स्या स्या गर्न थाल्छन्। उनको हालत देखेर समी मरिमरि हाँस्दै मजाक उडाउँछिन्। के भयो अभिषेक, छुन सकेनौ मलाई? अहिले त खुब धाक लगाउँथ्यौ त। अनि तिमी त्यति छिटो दौडेपछि मैले कसरी छुने त? अभिषेक रुन्चे स्वरमा भन्छन्। उनलाई आफू हार्नु परेकोमा लाज पनि लागेको छ। अभिषेकको कुरा सुनेर समी झन् मरिमरि हाँस्न थाल्छिन्। उनलाई थाहा थियो सधैँ चाहिँ आज पनि अभिषेकले आफूलाई समात्न सक्दैन भनेर। त्यसैले उनी घमण्डका साथ भन्छन्, मलाई छुने मन छ भने तिमीले योभन्दा पनि स्पिडमा कुद्नुपर्छ, नत्र तिमी सधैँ मभन्दा पछाडि नै हुन्छौ, बुझ्यौ? समी फेरि अगाडि दौडिन थाल्छिन्। अतीतका कुरा सम्झेर समी एक्कासी हाँस्छिन्। थाहा छ अभिषेक, हाम्रा पुराना दिनहरू सम्झँदा कहिलेकाहीँ अचम्म लाग्छ, तिमीले मलाई कहिले हराउन सकेनौ है? लाग्छ अभिषेकलाई हराएकोमा उनलाई आज पनि उत्तिकै गर्व छ। झुट बोल्दैछौ तिमी। अभिषेक आज पनि मान्न तयार छैन उनको कुरा। धेरैपल्ट मैले तिमीलाई समातेको थिएँ, तर तिमी एकदम झेली थियौ। समातेपछि केही न केही बहाना गरेर मसँग झगडा गर्थ्यौ। ल हो कि होइन भन त? हुन पनि समी प्राय झेल गरेरै जित्थिन्। आफू हार्न लाग्दा झगडा गरिहाल्थिन्। हार्न मन त अभिषेकलाई पनि लाग्दैनथ्यो, तर आफूले जित्दा रमाएकी समीलाई देखेर उनी त्यसै त्यसै खुसी हुन्थे। तर पनि उनी यो वास्तविकता समीको अगाडि कहिल्यै देखाउँदैनथे।
दुवैले बाल्यकालको धेरै समय यही पोखरी, पिपलको रुख र छेउको मैदानमा नै बिताए। वास्तवमा यो पिपलको रुखमा मान्छेहरू विशेष गरी शनिबार पानी चढाउन आउँछन्। यहाँको पोखरीमा केटाकेटी गर्मी मौसममा नुहाउन आउँछन् भने यहाँको मैदान उनीहरूको खेल्ने ठाउँ हो। समी र अभिषेकको गाउँ पनि यहाँबाट नजिकै छ। समय आफ्नै गतिमा अगाडि बढिरह्यो। समी र अभिषेकको जीवनमा पनि धेरै परिवर्तन आए, तर यो ठाउँ आज पनि जस्ताको तस्तै छ। वर्षौँपछि आज भेट हुँदा पनि उनीहरू यो ठाउँ देखेर उत्तिकै रमाइरहेका छन्, वा भनौँ अतीतकै कुरामा उनीहरू हराइरहेका छन्। विगतमा आफू हार्न लाग्दा समीले गर्ने गरेको बहाना अभिषेकले अझै बिर्सेका छैनन्। ए पख पख अभिषेक, तिमीले मलाई समात्न पाउँदैनौ, मेरो खुट्टा अल्झ्यो क्या, आऊ फेरि सुरुदेखि खेलौँ। आफू समातिँदा समी यस्तै बहाना बनाउँथिन्। ए त्यसो भनेर कहाँ हुन्छ, खेल्दाखेरि त त्यस्तो बहाना गर्न पाइँदैन, तर तिमी सधैँ यस्तै गर्छौ, म त खेल्दिनँ सुरुदेखि। दुई हातले समीको दाहिने हातमा समाइरहेको अभिषेक रिसाउँदै भन्छ, के को बहाना नि, मैले भएकै कुरा गरेँ कि तिमी फेरि सुरुदेखि नखेल्ने भए मलाई पनि तिमीसँग खेल्नु छैन, आइन्दादेखि मलाई घरमा बोलाउन पनि नआऊ, म तिमीसँग कहिल्यै खेल्दिनँ। समी उल्टै रिसाएर थमथम गर्दै खेल छाडेर जान्थिन्। अभिषेक पनि मुरमुरिँदै घर लाग्थे। तर यो कुनै नौलो कुरा थिएन दुवैका लागि। समी बारम्बार यस्तै गर्थिन्। फेरि पछि अभिषेक अरू साथीसँग खेलिरहँदा बिस्तारै आएर उनीहरूसँगै मिसिन्थिन्। अतीतको कुराले हाँसिरहेकी समीतिर हेरेर एकाएक अभिषेक गम्भीर हुन्छन्। सानो छँदा खेल्दा खेल्दै रिसाएर हामी एकअर्कासँग अलग भए पनि अर्को दिन मिलिहाल्थ्यौँ, तर वास्तविक जीवनमा यसरी कहिले नभेट्ने गरी अलग हुन्छौँ होला भनेर मैले सोचेको थिइनँ समी। अभिषेकको कुराले समीको हाँसो बिचैमा रोकिन्छ। उनी हत्तपत्त कुरा अन्तै मोड्न खोज्छिन्। छाड न अभिषेक, तिमी पनि कहाँको कुरा गर्दैछौ? अनि अरू सुनाऊ, के छ तिम्रो हालखबर? गाउँमा तिमी कहिले आएको? तिमी त काठमाडौँमै बस्छौ होइन र? अनि बिहे कहिले गर्ने? उनी एकैचोटि थुप्रै प्रश्न सोध्थिन्। बिहेका बारेमा प्रश्न गर्दा भने उनी आफैलाई अलि सङ्कोच लागेछ। म काठमाडौँ नै बस्छु। आमाले यसपल्ट बिहेका लागि निकै कर गर्नुभयो, त्यसैले बाध्य भएर घर आउनु पर्यो। केटी हेर्ने क्रम जारी छ, हेरौँ के हुन्छ। उनी समीतिर पुलुक्क हेर्दै भन्छन्, आफूले मन पराएको मान्छेलाई त पाउन सकिनँ, अब आमाको खुसीमा आफ्नो खुसी खोज्ने प्रयास गर्छु। अभिषेकको कुराले चसक्क मन भिजाए पनि समी हाँस्ने प्रयास गर्छिन्। ल बधाई छ तिमीलाई, भोजमा बोलाउन चाहिँ नबिर्सनु। उनी तुरन्तै कुरालाई मोड्छिन्। तिमीलाई याद छ हामी यहाँ बसेर ऊ त्यो पर देखिने घरहरू गन्थ्यौँ नि, अनि गन्न सधैँ गल्ती गर्थ्यौ तिमी, मलाई त्यो पनि याद छ। अब भने दुवै एकसाथ नहाँसिरहन सक्दैन। मानौ उनीहरू कुनै थिएटरमा बसेर फिल्म हेरिरहेका छन् र पर्दामा उनीहरूकै फिल्म चलिरहेको छ, जसमा अतीतका त्यही पुराना दिनहरू छन्। खेल्दा खेल्दा थाकेपछि एकछिन सुस्ताउन दुवै पिपलको रुखमा अडिएर बसेका छन्। केही बेर थकाइ मारेपछि समी त्यहाँबाट देखिने आफ्नो गाउँका घरहरू गन्न थाल्छिन्। दुई चुल्ठो बाटेकी अनि फुलबुट्टे फ्रक लगाएकी समीको गन्ती एकबाट सुरु भएर 11मा पुगेपछि रोकिन्छ। 11वटा घर रहेछन् अभिषेक, उनी भन्छिन्। त्यसै भन्छु त तिमीलाई हिसाब गर्न आउँदैन भनेर, त्यत्रो गाउँमा जम्मा 11वटा मात्र घर हुन्छन्? अभिषेक चपार्छन्। समी आफ्नो कुरा ठिक छ भनेर जोड दिन्छिन्। नपत्या ल हेर, ऊ त्यो परको रातो घर राधाको, त्यो सँगैको महेश काकाको, त्यसपछि बुनुको, अर्को घर हरिदाईको, अनि त्यो सानो घर तिम्रो, अनि त्योभन्दा पनि सानो घर मेरो, उनी औँलाले देखाउँदै भन्छिन्। अभिषेक खितिति हाँस्छन्। अब त झन् 11 पनि पुगेन, तिमीलाई त साँच्चै केही पनि थाहा छैन। ल तिमीलाई सबै थाहा छ भने भन न त, राधा, महेश काका र हरिदाईको घर किन ठुलो र हाम्रो किन सानो? उनी रिसाउँदै सोध्छिन्। किनकि उनीहरू धनी छन् अनि हामी गरिब छौँ। धनी भए के हुन्छ अनि गरिब भए के हुन्छ? धनी भए मिठो मिठो खान राम्रो लाउन पाइन्छ, गरिब भए पाइँदैन। अभिषेकको कुरा सुनेर समी छक्क पर्छिन्। उनले बल्ल थाहा पाइन्, घरमा मन लागे पनि नलागे पनि रुखो सुखो नै किन खानु परेको, पेटभरि खान किन नपाएको, यो सब त गरिबीको कारणले पो रहेछ। त्यसो भए म पनि ठुलो भएपछि धनी हुन्छु। उनी यसरी भन्छिन्, मानव ठुलो हुने बित्तिकै धनी भइन्छ। तर म धनी भइनँ भने अभिषेकलाई पिर लाग्छ। म भइहाल्छु नि, त्यसपछि म तिमीलाई पनि धनी बनाउला। उनको भनाइ सुन्दा लाग्छ ठुलो भएपछि उनीसँग जादुको छडी हुनेछ, जसलाई घुमाउने बित्तिकै मनमा सबै इच्छा पुरा हुनेछन्। समीको कुराले अभिषेक पनि खुसी हुन्छन् अनि दुवै उठेर पोखरी छेउ पुग्छन् र खुट्टा चोपल्दै खेल्न थाल्छन्। अतीतका यस्तै साना साना कुरामा दुवै हराइरहेका बेला समी अचानक केही सम्झेझैँ गर्छिन्। तिमीलाई याद छ अभिषेक, यो पिपलको रुखसँग मागेका सबै कुरा पुरा हुन्छ भन्थ्यौ नि हामी सानोमा। समी टाउको माथि फर्काएर पिपलको रुख हेर्दै भन्छिन्, अँ याद छ, अनि हामी रुखलाई हेरेर वर माग्थ्यौँ पनि है। रुखलाई छुँदै अभिषेक भन्छन्, अनि मागिसकेपछि म सधैँ तिमीलाई आफ्नो वर सुनाउँथेँ, तर तिमी भने कहिल्यै भन्दैनथ्यौ।
समी हल्का रिसाएझैँ गरेर भन्छिन्। लाग्छ त्यो कुरालाई लिएर आज पनि अभिषेकसँग उनको गुनासो छ। मागेको वर अरूलाई भन्यो भने कहिले पुरा हुँदैन भनेर आमा भन्नुहुन्थ्यो। उनलाई आज आएर भने आफ्नो त्यो विश्वासमाथि हाँसो उठ्छ। सम्झँदा भर्खरै जस्तो मात्र लाग्छ। समी र उनी घुँडा टेकी आँखा चिम्लेर पिपलको यही रुखसँग वर मागेको। हरेकपल्ट वर मागिसक्ने बित्तिकै समी सुनाइहाल्थिन्, आज पनि मैले ठुलो भएपछि मलाई धनी बनाइदिनु भनेर वर मागेँ। अनि तिमीले के माग्यौ अभिषेक? मागेको वर भन्नु हुँदैन नत्र पुरा हुँदैन। तिमीले पनि किन भने कि? अभिषेक समीलाई डर देखाउँथे। ह्या, तिमी त जहिले पनि यस्तै भन्छौ, मेरो वर चाहिँ सुन्छौ अनि आफ्नो चाहिँ कहिले भन्दैनौ, समी झोक्किँदै भन्थिन्। भन्न मिल्ने भए त भनिहाल्थे नि, उनी बुझाउन खोज्थे। ह्या, सुन्नु छैन मलाई तिम्रो वर सर, म गएँ, समी रिसाउँदै उठ्थिन्। र अबदेखि म पनि तिमीलाई केही भन्दिनँ, उनी कुद्दै घरतिर लाग्थिन्। त्यसपछि निकै दिन हाम्रो बोलचाल बन्द हुन्थ्यो है अभिषेक, समी भन्छिन्। हुन पनि हो, मैले सुनाएपछि तिमीले पनि मागेको वर सुनाउनु पर्ने नि होइन? अभिषेक अलिक गम्भीर भएर भन्छन्। साँच्चै भन्नु समी, त्यति बेला पनि मैले मागेको वर तिमीलाई सुनाउन साह्रै मन लाग्थ्यो, तर डराउँथे सुनायो भने कतै भगवान रिसाउने पो हुन् कि, मागेको कुरा पुरा नहुने पो हो कि भनेर। बोल्दा बोल्दै उनी एकछिन रोकिन्छन्, टोलाउँछन् र फेरि कुरा गर्छन्। तर आज मलाई कुनै डर छैन, त्यसैले तिमीलाई भन्छु कि म हरेकपल्ट हामी कहिले अलग हुन नपरोस् भनेर भगवान्सँग वर माग्थेँ। त्यति बेला म आफूलाई तिमीसँग टाढा भएको कल्पना पनि गर्न सक्दिनथेँ। अभिषेकको कुराले कता कता मन दुखेको अनुभव गर्न थालेकी समी काँधमा बेरेको साडीको सबको मिलाउँदै अलि सानो स्वरमा भन्छिन्, अब सबैको वर त कहाँ पुरा हुन्छ र अभिषेक? त्यही त, तिमी सधैँ आफ्नो वर अरूलाई सुनाउँथ्यौ, तर पनि तिम्रो धनी हुने सपना पुरा भयो। मैले आफ्नो वर भगवान बाहेक अरू कसैलाई सुनाइनँ, तर पनि मेरो वर पुरा हुन सकेन। अभिषेकको उदास अनुहार देखेर समीलाई के भनौँ के नभन्नु हुन्छ। वर्षौँ अघि यस्तै अवस्था आउँदा उनले बडो मुस्किलले अभिषेकलाई सम्झाएकी थिइन्। आज फेरि उनी त्यही प्रश्नले घेरिएकी छन्। उनी कुरालाई पुनः अन्तै मोड्न खोज्छिन्। ल, तिमी पनि कहाँको कुरा गर्न थाल्यौ? समी जबरजस्ती हाँस्न खोज्दै भन्छिन्। तिमीलाई याद छ अभिषेक, हामी। तर यसपल्ट अभिषेक समीको कुरालाई बिचैमा काट्छन् अनि अलिक कठोर आवाजमा भन्छन्, मलाई सब याद छ समी, तिमीसँग बिताएको एक एक कुरा याद छ। तिमीले जस्तो आफ्नो अतीत जबरजस्ती बिर्सेको अभिनय मैले गर्नु परेको छैन। अनि मलाई यो पनि राम्ररी याद छ, मेरो वर पुरा नहुनुमा भगवानको भन्दा बढी तिम्रो हात थियो। मैले सधैँ भगवान्सँग मात्र मागेको वर त्यो दिन पहिलोपल्ट तिमीसँग मागेको थिएँ। म कसरी बिर्सन सक्छु त्यो सब थोक? उनी वर्षौँदेखि मनमा लुकाएर राखेको पीडा आज एक सासमा समीको अगाडि पोख्छन्। अभिषेक कुराले निकै अप्ठ्यारो महसुस गरिरहेकी समी भने भुइँमा आँखा गाडेर बसिरहेकी छन्। अभिषेकको अनुहारमा हेर्ने साहस उनमा छैन। त्यो दिन पनि यस्तै अनुभव गरेकी थिइन् जब अचानक अभिषेकले उनी सामु त्यो सब कुरा भनेका थिए जसको बारेमा उनले सोचेकी समेत थिएनन्। त्यो दिन उनीहरू दुवै पोखरीको दिलमा बसेका थिए। अभिषेकले केही भन्नु छ भनेर उनलाई त्यहाँ बोलाएका थिए। त्यति बेला उनीहरू फुर्सद मिल्दा आक्कल झुक्कल त्यहाँ भेट्ने गर्थे, किनकि अब पहिलो जस्तो खेल्ने झगडा गर्ने उमेर थिएन। समीको पुरै ध्यान राम्रो लुगा लगाउने, मेकअप गर्ने र राम्री देखिनेतिर नै बढी हुन्थ्यो। सजिएर हेर्दा उनी साँच्चीकै राम्री देखिन्थिन् पनि। अरूले आफ्नो सुन्दरताको प्रशंसा गरेको साह्रै मन पराउने समीले कल्पनामा एकजना धनी राजकुमार सजाएर राखेकी थिइन् जो एक दिन आफूलाई लिन पक्कै आउँछ भन्ने उनलाई लाग्थ्यो। पोखरीको दिलमा बसेर गफ गरिरहँदा पनि उनी कपाललाई कहिले बाँध्थिन् त कहिले खोलेर अघिल्तिर ल्याउँथिन्। समीको अगाडि आफ्नो मनको कुरा खोल्ने सुरु गरिरहेका अभिषेक भने अलि नर्भस भइरहेका थिए। छेउमा भएको ससाना ढुङ्गा टिपेर पोखरीमा हान्दै कुरा कहाँबाट सुरु गर्ने भनी सोचिरहेका थिए। खै के भन्न मलाई बोलाएको तिमीले, ल भन, समीले हातको बाला खेलाउँदै सोधिन्। उनको प्रश्नले झन् नर्भस बनेको अभिषेक एकछिन त बोल्नै सक्दैनन्। उनलाई हिम्मत जुटाउनै केही समय लाग्यो। बल्ल तल्ल मुख खोले। समी, अब हामी बच्चा रहेनौँ, ठुला भइसक्यौँ। मेरो काँधमा पनि आमा बाबाप्रतिको जिम्मेवारी छ। मैले उहाँहरूको सपना पुरा गर्नु छ, उनले भूमिका बाँधे। तर समी, मेरो हरेक सपना तिमी बिना अधुरो छ। मैले त भावी जीवनसाथीका रूपमा केवल तिमीलाई नै देखेको छु। के तिम्रो मनमा पनि मेरो लागि ठाउँ छ? उनको कुरा सुनेर छक्क परेकी समीले के भन्ने के नभन्ने सोच्नै सकिनन्। उनले अभिषेकलाई एउटा राम्रो साथीको रूपमा मात्र हेरेकी थिइन्। प्रेम प्रस्ताव नै आउला भनेर कल्पना समेत गरेकी थिएनन्। उनको कल्पनामा रहेको धनाढ्य राजकुमार त अरू नै कोही हो जसले उनलाई धन सम्पत्ति, घर, गाडी, गरगहना सबैको सुख दिनेछ। अभिषेकसँग त के छ? गरिबी सँगसँगै हुर्किएको अभिषेकको परिवारमा आज पनि दुई छाक खानकै लागि सङ्घर्ष छ। हुन त अभिषेक उनको बाल्यकालदेखिकै मिल्ने साथी। साथीको मन दुखाउने उनको इच्छा थिएन, तर आफ्नो सपनासँग समीले सम्झौता पनि गर्न चाहेनन्। त्यसैले उनले अभिषेकलाई सम्झाइन्, तिमीले ठिक भन्यौ अभिषेक, अब हामी बच्चा रहेनौँ, ठुला भइसक्यौँ। त्यसैले हामीले सबैभन्दा पहिले आफ्नो सुरक्षित भविष्यका बारेमा सोच्नुपर्छ। जहाँसम्म सपनाको कुरा छ, मेरो आफ्नो पनि सपना छ।
धनी बन्ने र संसारको सबै सुख प्राप्त गर्ने सपना। तिमीसँग बिहे गरेर त्यो सपना पुरा हुँदैन। उनले अझै थपेकी थिइन्, अब हेर न, तिमी अहिलेसम्म जीवन जिउनैका लागि सङ्घर्ष गर्दैछौ, त्यसपछि तिम्रो बाआमाको सपना, उहाँहरूप्रतिको तिम्रो जिम्मेवारी, अनि यस्तो अवस्थामा तिमीले मेरो सपना कहिले पुरा गर्न सक्छौ भन त? अभिषेकले निहुरिएर चुपचाप सुनिरहे। उनी बोल्दै गइन्, मेरो चाहनालाई पनि बुझ्ने कोसिस गर अभिषेक, मलाई पनि मेरो सपना पुरा गर्न देऊ। उनी केही बेर चुप लागिन् र फेरि आउने दिनको कल्पना गर्दै भनिन्, अभिषेक, मेरो सपना कुनै धनी मान्छेसँग बिहे गरेर मात्र पुरा हुन्छ। तिमीलाई त थाहै छ नि, हामीले सधैँभरि अभाव मात्र देखेका छौँ, तर अब म संसारका सबै सुख भोग्न चाहन्छु र यसका लागि अब म वर्षौँ कुर्न पनि सक्दिनँ। मलिन अनुहार बनाएका अभिषेकतिर हेर्दै उनले फेरि भनिन्, अनि तिमीलाई त म कसरी बिर्सन सक्छु र अभिषेक? आखिर मलाई सपना देख्न पनि त तिमीले नै सिकाएका हो। यति भनेर समी चुप लागिन्, तर अभिषेकको मनमा भने हजारौँ प्रश्न उठे। के गरिब भएकै कारणले समीले मेरो प्रेमलाई अस्वीकार गरेकी हुन् त? के प्रेमको मूल्य पैसाभन्दा कम हुन्छ र? के यतिसम्म मात्र थियो र हाम्रो साथ? यस्तै यस्तै प्रश्नहरू मनमा लिएर त्यस दिन अलग भएका अभिषेकले आजसम्म पनि त्यसको जवाब पाउन सकेका छैन। आज वर्षौँपछि भेट हुँदा पनि उनी आफूहरू अलग भएपछि भोगेको एक एक कुरा समीलाई बताउन चाहिरहेका छन्। त्यो दिन म घर गएर खुब रोएँ। तिमी बिना कुनै सपना देख्नु त के, एक पाइला हिँड्न पनि सक्दिनँ होला जस्तो लाग्यो। अनि जति कोसिस गर्दा पनि आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। त्यसैले धेरै विचार गरेपछि म भोलिपल्टै काठमाडौँ गएँ, मामा घर। त्यसपछि मैले त्यहीँ बसेर पढ्ने सोच बनाएँ अनि बिस्तारै आफ्नो मनलाई पनि सम्झाएँ, माया गरेको थिएँ मैले तिमीलाई र मेरो मायाले तिम्रो खुसीमै मेरो पनि खुसी हुनुपर्छ भन्ने मलाई सिकायो। त्यसै पनि तिमी सही थियौ, आखिर म तिमीलाई माया बाहेक अरू के नै दिन सक्थेँ र, होइन समी? आँखामा तिलपिलाउन थालेको आँसुलाई जबरजस्ती दबाउन खोज्दै उनी समीतिर हेर्छन्। अघिदेखि एकोहोरिएर अभिषेकको कुरा सुनिरहेकी समीको अनुहार अब भने खुम्चिन थाल्छ। उनको अनुहारको रङ रिसले रातो हुन थाल्छ। उनी जुरुक्क उठ्दै भन्छन्, तिमी मलाई यो सब कुरा किन सुनाउँदैछौ हँ? तिमीलाई के लाग्छ कि तिम्रो जिन्दगी मैले बर्बाद गरेँ? मैले भनेको थिएँ तिमीलाई मलाई माया गर भनेर, किन मलाई दोष लगाउँदैछौ तिमी हँ? अचानक उनको बदलिएको रूप देखेर अभिषेक छक्क पर्छन् र हत्तपत्त उनलाई बुझाउन खोज्छिन्, तिमी यो के भन्दैछौ समी? मैले त्यस्तो कहाँ भने? शब्दमा पो भनेनौ त, तर तिम्रो उद्देश्य त त्यही थियो नि होइन? तिमी आजसम्म पनि अविवाहित छौ मैले गर्दा, तिम्रा इच्छाहरू अधुरै रहे मैले गर्दा, यही भन्न चाहन्थ्यौ होइन तिमी? समी चर्को स्वरमा बोल्छिन्। अन्जानैमा पनि मैले तिम्रो मन दुखाएँ भने मलाई माफ गर समी, तर मैले तिम्रो कुबलो कहिल्यै चिताएको छैन। मैले त झन् सधैँ तिम्रो सुखी जीवनको कामना गरेको छु। संसारभरिको सुख सुविधा अनि श्रीमानको माया, सुखी पारिवारिक जीवन, यी सम्पूर्ण कुरा मैले भगवान्सँग तिम्रो लागि मागेको छु, अभिषेक भन्छन्। कहिलेकाहीँ यहाँ आउँदा जतिसुकै हतारमा भए पनि एकछिन अडिएर यो पिपलको रुखसँग मैले तिम्रो सुखी जीवनको वर माग्ने गरेको छु समी। अब योभन्दा बढी म के भनौँ? यति भनेर अभिषेक चुप लाग्छन्। मानौ अब उनीसँग भन्नलाई बाँकी कुनै शब्दै छैन। पीठ फर्काएर अघिदेखि सुनिरहेकी समी अब भने अभिषेकतिर फर्क फर्किन्छन्। यसरी फर्कँदा साडीको सबको काँधबाट झर्छ। उनी हत्तनपत्त सबको तानेर काँधमा राख्छिन् र सरासर अभिषेक छेउ गएर उभिन्छन् अनि अभिषेकको आँखामा सिधै हेरेर चिच्याउँछिन्, किन माग्यौ तिमीले मेरो लागि वर हँ? किन गर्यौ कामना मेरो सुखी जीवनको? तिमीले मागेको वर पुरा हुँदैन भन्ने तिमीलाई थाहा छ होइन? फेरि किन माग्यौ वर मेरो लागि? भन अभिषेक। वर र आँसु झार्दै समी सोध्छिन्, भन किन माग्यौ वर मेरो सुखी जीवनको? अभिषेक किन माग्यौ वर? उनी अभिषेकको काँधमा टाउको अड्याएर जोड जोडले रुन थाल्छिन्। मानव वर्षौँदेखि यो आँसु बग्न चाहन्थे तर बग्न सकेको थिएन। सायद उनले यो आँसु बलजफ्ती रोकेर राखेकी थिइन्। आज अभिषेकको काँधमा टाउको राख्न पाउँदा उनले आँसु रोक्न सकिनन्। बाँध टुटेर पानीले सलल बग्ने बाटो पाए उनको आँसु बगिरहेछ, रोकिएको छैन। अभिषेक छक्क पर्छन् उनको हालत देखेर, अतालिन्छन् पनि। के भनौँ के नभनौँ उनी सोच्नै सक्दैनन्, न त केही बोल्नै सक्छन्। धेरै बेरको रुवाईले मन केही हल्का भएपछि उनी आँसु पुस्छिन् र पिपलको रुखमा अडेस लगाएर बस्छिन्, टोलाएर पोखरीमा हेरिरहन्छन्। अभिषेक पनि मौन छन्। समीले त्यसरी अप्रत्याशित रूपमा आँसु बगाउनुको कारण जान्ने चाहना पनि उत्तिकै छ उनलाई। रुँदा रुँदा सुन्निएको आँखाले अभिषेकतिर हेर्दै समी आफ्नो अतीतको पोको फुकाउन थाल्छिन्। तिम्रो प्रस्ताव अस्वीकार गरेकै दिन मैले थाहा पाएँ, बाबाले मेरो बिहे पल्लो गाउँको एकजना धनाढ्य साहुसँग गरिदिने निर्णय गर्नुभएको रहेछ। बिहेमा मैले लगाउने साडी, चोलो, गरगहना, मेकअपका सामान सबै उतैबाट ल्याइसकिएको थियो। त्यो सब देखेर खुसीले मेरो खुट्टा भुइँमा थिएन। मेरो धनी बन्ने सपना पुरा हुने भएको थियो। उनी बोल्दै जान्छन्।
भोलिपल्ट म यो खुसी बाँड्न तिम्रो घर गएँ, तर तिमी मामा घर हिँडिहालेछौ। हेर्दा हेर्दै बिहेको दिन पनि आयो। रातो साडीमा गरगहनाले सजिएर बेहुलाको घर पुगेँ। म सपनाको संसारमा थिएँ। एक दिनमै मान्छेको भाग्य कहाँबाट कहाँ पुग्दो रहेछ। म कल्पना गर्दै राति ओछ्यानमा घुम्टो ओढेर श्रीमानलाई पर्खिरहेकी थिएँ। अचानक कोही कोठामा छिर्यो र ढोकाको चुकुल लगायो। मैले को भनेर घुम्टोबाट राम्ररी च्याउन समेत पाएको थिएन। उसले काँधमा दुईतिर समाएर मलाई ओछ्यानमा लडायो। म आत्तिएँ, रोएँ, चिच्याएँ, तर मेरो आवाज कसैले सुनेन। उसले एक झट्कामा मेरो लुगा अलग गरिदियो र मन लागुन्जेल मेरो शरीरसँग खेल्यो। त्यसपछि तृप्त भए झैँ मस्त निदायो। निदाउन अघि उसले भन्यो, ऊ मेरो श्रीमान रे। त्यस रातको सम्झनाले समीका आँखा अहिले पनि भिजेका छन्। बोल्दा बोल्दै घाँटीमा गाँठो परे झैँ अनुभव गर्छिन्, तर उनको कहानी अझै सकिएको छैन। ऊ मेरो श्रीमान थियो अनि म उनको 3 नम्बरकी श्रीमती। पहिलेका श्रीमतीहरू उसको अत्याचार सहन नसकेर भागेका रहेछन्। लुगा फेरे झैँ श्रीमती फेर्ने र सधैँ रक्सी पिउने बानी रहेछ उसको। अपार सम्पत्तिको मालिक। उसलाई कसैको भावनासँग कुनै मतलबै थिएन। हरेक रात रक्सीले मातेर घर आउँथ्यो। मलाई देख्नासाथ उसको हात मेरो शरीरमा सलबलाउन थाल्थे। बाबु समान उमेरको मान्छेले छुँदा मलाई जिउमा हजारौँ झुसिलकिरा हिँडे झैँ लाग्थ्यो, तर पनि म सहन्थेँ। जिउमा टोकेर कोपरेर लुछेर मलाई यातना नदिएसम्म उसको बासना शान्त हुँदैनथ्यो। यातना सहन नसकेर मैले विरोध गर्दा बेसरी पिटाइ खानु पर्थ्यो। तँलाई त्यसै ल्याएको होइन, पैसा खर्च गरेको छु बुझिस्? गरगहना, पैसा, ऐस आराम, नोकर चाकर सब थोक त पुर्याइदिएको छु, अझै तँलाई के पुगेन भन्दै झपार्थ्यो। अभिषेक तीन छक परेर सुनिरहेका छन्। समी निरन्तर सुनाइरहेकी छन्। उसको कुरा सुनेर म कहिलेकाहीँ जवाफ फर्काउँथेँ। एउटी श्रीमतीलाई आफ्नो श्रीमानको मनमा उसको लागि महत्त्व होस्, माया होस् भन्ने चाहना पनि हुन्छ भन्थे। तर ऊ झन् रिसाउँथे र भन्थ्यो, मेरो जीवनमा पनि श्रीमतीको महत्त्व छ, त्यसैले त 3वटी ल्याइसकेँ। सधैँ तैँले यसरी नै किचकिच गरिस् भने तँलाई निकालेर चौथी पनि ल्याउँछु बुझिस्? खै आइज यता। ऊ मलाई तान्दै मेरो शरीरसँग जबरजस्ती खेल्न थाल्थ्यो। विरोध गरेका बेला उसले कैयनचोटि रिसको झोकमा मेरो टाउको भित्तामा ठोक्काइदिएको छ। आँखाबाट झरिरहेको आँसु हत्केलाले पुस्दै उनी फेरि भन्छिन्, मैले हरेक दिन सानो सानो कुरामा पिटाइ खानुपर्छ। उसको अत्याचार झन् झन् बढिरहेको छ। चुपचाप सहनु सिवाय मसँग अरू केही उपाय छैन। यति हुँदाहुँदै पनि मैले हरेक दिन गरगहनाले सजिएर सबको अगाडि हाँसेर बसिदिनु परेको छ, केवल उसको इज्जत राख्नलाई। उनी काँधमा बेरिएको साडीको सबको तल झार्छिन्। घाँटी अनि पिठ्यूभरि नीलदाम देखिन्छन्। अभिषेकको अनुहारमा पीडा मिश्रित भाव प्रष्ट देखिन्छ। समी नीलदाम देखाउँदै भन्छिन्, यी नीलदाम कसैले नदेखोस् भनेर म सधैँ आफूलाई यसरी नै बेरेर हिँड्छु। यो बोझ अब मैले जीवनभर बोक्नुपर्छ अभिषेक। रिसले मुरमुरिँदै अभिषेक भन्छ, तिमी अहिले नै मसँग हिँड, पुलिसमा कम्प्लेन गर्नुपर्छ, छाडिदेऊ त्यस्तो मान्छेलाई। म त्यसो गर्न सक्दिनँ अभिषेक, जेठी छोरी हुँ, मैले मेरो बाबाको समस्या पनि बुझ्नुपर्छ। मतलब छोराछोरीलाई पढाउन पाल्न भनेर बाबाले मेरो श्रीमानसँग ऋण लिनुभएको रहेछ। ऋण बढ्दै गएपछि बाबाले हाम्रो घर समेत उसकोमा बन्दगी राख्नुभएछ। एक दिन उसले बाबालाई छोरीसँग बिहे गराइदिए, घर फुकुवा गरिदिए शर्त राखेछ। धन सम्पत्ति प्रशस्त भएको घरमा छोरी दिन पाए खुसी दिन पाए सुख पाउँछ भनेर बाबाले हुन्छ भन्नुभएछ। बिहे लगत्तै घर फिर्ता दियो। भाइ बहिनीको पढाइ खर्च समेत उसैले दिएको छ। मैले लगाउने महँगा साडी र गरगहना देखेर बाबा आमालाई म निकै खुसी छु भन्ने भ्रम परेको छ। त्यो भ्रम तोडेर म उहाँहरूमाथि बोझ बन्न चाहन्न, न त भाइ बहिनीको भविष्य नै बिगार्न चाहन्छु। म खुसी छु भन्ने देखाउन यसरी नै गरगहनाले सजिएर बेला बेला माइत आउँछु। आज पनि माइतबाट घर फर्कँदै थिएँ, तिमीलाई देखेर एकछिन रोकिएकी हुँ। सबैको बारेमा त सोच्यौ, तर आफ्नो भविष्य समी? अभिषेक गम्भीर भएर सोध्छन्। सुखी र सम्पन्न जीवन बिताउने लोभमा मैले मेरो भविष्य बिगारेँ। अब आफ्नो स्वार्थका लागि भाइ बहिनीको भविष्य बिगार्न सक्दिनँ। फेरि तिम्रो चोखो मायालाई कुल्चेर अघि बढेकी थिएँ, त्यसको सजाय पनि त पाउनै थियो नि, होइन अभिषेक? अभिषेक चुपचाप उनीतिर हेर्छन्। उनको आँखामा कुनै बेला समीलाई लिएर सजिएको सपना आज पनि उस्तै छ। आफूले यति धेरै माया गरेको मान्छेको यो अवस्था देखेर उनको मन दुखेको छ। उनी समीलाई कतै टाढा लैजान चाहन्छन्, कुनै यस्तो ठाउँमा जहाँ आजसम्म भोग्नु परेका सबै पीडा उनले बिर्सन सकुन्। उनी भन्छन्, समी तिमी हिम्मत गर्छौ भने म आज पनि तिमीलाई साथ दिन तयार छु। अभिषेक आज फेरि चुपचाप समीको जवाब पर्खिरहेका छन्, जसरी वर्षौँ अघि प्रेम प्रस्ताव राख्दा पर्खेका थिए। त्यति बेला पनि उनी नर्भस थिए, आज पनि नर्भस छन्, समीले के जवाब दिने हो भनेर। समीको अनुहारमा भने हल्का चमक देखिन्छ। उनी मुस्कुराउँछिन् अनि अभिषेकको आँखामा हेरेर भन्छिन्, मलाई थाहा छ तिमीले आज पनि मलाई बिर्सन सकेका छैनौ, तर म तिम्रो भविष्य होइन अभिषेक।
तिम्रो भविष्य त तिम्रो घर परिवारसँग जोडिएको छ। तिम्रो बिहेलाई लिएर तिम्रो परिवार वर्षौँपछि खुसी हुने तयारीमा छ। उहाँहरूको खुसीको महत्त्व बुझ। जीवनमा सबैभन्दा ठुलो महत्त्व मायाको हुँदो रहेछ। रुपैयाँ, पैसा, गरगहना त उसले मलाई प्रशस्तै दिएको छ। आशा गर्छु एक न एक दिन उसको माया पनि पाउँछु कि। डुब्न लागेको घामतिर हेरेर उनी आत्तिए झैँ गर्छिन्। ओहो, ढिला भयो, अब म जान्छु। दिनभरि जहाँ गए पनि राति उसको ओछ्यानमा साथी भइदिन म पुग्नै पर्छ। साँच्चै तिमीलाई तिम्रो नयाँ जीवनको शुभकामना अभिषेक। यति भनेर समी तिलपिल आँखा लिएर सरासर अघि बढ्छिन्। पछाडि फर्केर हेर्थिनन्। सायद उनी कमजोर हुन चाहँदिनन्। जाँदै गरेकी समीलाई हेरिरहेका अभिषेकको मनमा भने एउटा झिनो आश अझै बाँकी नै छ। कतै समीले फर्केर पो हेर्छिन् कि।